रवि लामिछानेको पार्टी चाहिँ यति घटिया रहेछ कि मुकुल ढकाल क्यान्सर भएर खाइरहेछ गाँजा। क्यान्सरको औषधि गाँजा बाहेक अर्को छैन। स्वर्णिम वाग्ले जस्तो गवार मान्छेले के भन्यो, स्वर्णिम वाग्ले गवारले के भन्यो, त्यो गजडी त्यो ऊ भन्यो, त्यो अर्को त्यो अन्ध रमेश दाइले, आँखा नदेख्ने दाइले, उहाँ त मैले त सोच्थेँ कि उहाँ त मनबाट त आँखा देख्नुहुन्छ नि दाइले त भन्ने सोच्थेँ कि उहाँ त मनबाट मस्तिष्कबाट त अन्धो हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो बिचरा मुकुल ढकाललाई के भन्नुभयो, गाँजा गजडी भन्नुभयो। ऊ क्यान्सर पीडित भएपछि गाँजा खाएको हो कि मुकुल ढकाल। मुकुल ढकाल डक्टर हो, घुस खानु आमाको रगत खानु बराबर हो भन्ने। ए राजेन्द्र लिङ्गदेल गाँजाबाट घुस खाइस् नि, अब त धेरै बाँच्दैनस्, ढुक्क भयो हुन्छ। राजेन्द्र लिङ्गदेल धेरै बाँच्दैन, कुनै न कुनै दिन बिरामी भएर या कुनै न कुनै गाडी एक्सिडेन्टमा काहीँ न काहीँ राजेन्द्र लिङ्गदेल जानुहुन्छ। प्रेम सञ्जाललाई रोक्न नसकेको नेपाल सरकारले अब गाँजाका लागि आत्मदाह गर्ने मान्छेलाई रोक्छ कि रोक्दैन? काम गर्ने पिउनदेखि त्यहाँको जजहरूले सम्म सुन्नुहोस्, तपाईँहरूले यो 21 गतेको पेशीलाई फेरि तलमाथि गरेर खोज्नुभयो, तलमाथि गर्नुभयो भने हामीले तपाईँहरूको घर देखेको छौँ, हामी तपाईँहरूकै भाषा बोल्छौँ, तपाईँहरूले खाने चामल खान्छौँ, तपाईँहरूकै पानी मूलको पानी खान्छौँ, समस्या पर्छ तपाईँहरूलाई। दुई चारजना सर्वोच्च अगाडि जले भने चाहिँ यो सर्वोच्चको बेन्चले जिम्मा लिने हो कि नेपाल सरकारले जिम्मा लिने हो? वैधानिकता गर्दै डोल्पामा बसेर काम गर्न चाहन्छु, रोल्पामा बसेर काम गर्न चाहन्छु, म आफ्नै धादिङ जिल्लाको विकट भए पनि त्यहीँ बसेर काम गर्न चाहन्छु, म पश्चिममा पूर्वमा सबै ठाउँमा गाउँमा बसेर काम गर्न चाहन्छु भनेर युवाहरूले डिमान्ड गरेको गाँजा वैधानिकताको मुद्दालाई सुरुमा अग्राधिकारको नाटक मञ्चन गर्ने।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अब यो 21 गतेपछि पनि सर्वोच्चले पेशी सार्यो भने दुई चारजना सर्वोच्च अगाडि जले भने चाहिँ यो सर्वोच्चको बेन्चले जिम्मा लिने हो कि नेपाल सरकारले जिम्मा लिने हो? यहाँ दुई चारजना साथीहरू आत्मदया गरेर तयार हुनुहुन्छ। हिजो प्रेम सञ्जाललाई रोक्न नसकेको नेपाल सरकारले अब गाँजाका लागि आत्मदाह गर्ने मान्छेलाई रोक्छ कि रोक्दैन? सर्वोच्च अदालतले बलात्कारी मात्रै बचाउने हो कि भ्रष्टाचारी मात्रै बचाउने हो कि देशका अपभ्रंशित मान्छेहरू मात्रै बचाउने हो कि विवादित मान्छे मात्रै बचाउने हो कि बालेन जस्तो राम्रो काम गर्ने मान्छेलाई पनि बचाउने हो कि गाँजा जस्तो विश्व इतिहासमा फेरि एकचोटि हामीलाई लगेर स्थापित गर्न सक्ने ब्रान्डलाई बचाउने हो कि नेपालका उत्पादनलाई बचाउने हो कि युवालाई विदेश पठाउने बाकसमा फिर्ता गर्ने हो? अब यो नीति परिवर्तन हुनुपर्छ। त्यही भएर अब यो अति भयो। सर्वोच्च अदालत, यो तपाईँहरूको भिडियो सबै ठाउँमा पुग्छ। सर्वोच्च अदालतमा काम गर्ने पिउनदेखि त्यहाँको जजहरूले सम्म सुन्नुहोस्, तपाईँहरूले यो 21 गतेको पेशीलाई फेरि तलमाथि गरेर खोज्नुभयो, तलमाथि गर्नुभयो भने हामीले तपाईँहरूको घर देखेको छौँ, हामी तपाईँहरूकै भाषा बोल्छौँ, तपाईँहरूले खाने चामल खान्छौँ, तपाईँहरूकै पानी मूलको पानी खान्छौँ, समस्या पर्छ तपाईँहरूलाई।
यदि नेपालमा गाँजा वैधानिक भयो भने चाहिँ के फाइदा हुन्छ नेपालको लागि?
यस्तो छ, नेपालमा गाँजा वैधानिक भयो भने के फाइदा हुन्छ भन्दा पनि यो अहिले हामी जहाँ भद्रकालीमा बसिरहेको छौँ नि, यहाँ यो बाटो संरचना, यो अगाडि सिंहदरबार, यी सबै गाँजा बेचेर बनेका हुन्, सालको रुख बेचेर बनेका हुन्, यी मेन लेबर बेचेर बनेका होइनन् कुनै पनि। सिंहदरबार लेबर बेचेर बनेको होइन, भद्रकाली लेबर बेचेर अहिले जे पनि बनेको छ नि, अहिले केपी ओलीले बनाएको धरहरामा साथीभाइको कतारको रगत छ, साथीभाइको दुबईको रगत छ, साथीभाइको साउदीको रगत छ। युरोप अमेरिका जानेले पो देश बिर्सिन्छन्, त्यहाँ जानेले त बिर्सिँदैनन्, तिनीहरूको आउने थलो यही हो। तिनीहरूले पठाएको रेमिटेन्सले बनेको धरहरा हो। यिनीहरूले पो झुट बोलिरहेछन् सरकारले बनायो भनेर।
यो जे बन्छ नेपालमै बन्छ, तपाईँहरूको नाराको अर्थ चाहिँ के हो?
नेपाल बन्छ जब नेपालमै बन्छ, नेपाल बन्छ जब नेपालमै बन्छ भन्नुको अर्थ नेपालमा जन्मेपछि नेपाली नागरिक भएर हामीले नागरिकता पाएर यहाँको सुविधा पाउँछौँ नि त, होइन?
हजुर,
हामीले यो देशको स्वाधीनताको लागि, यो देशको बोर्डरको लागि हामी लड्छौँ नि त। त्यस्तै नेपालमै बनेको प्रडक्ट भयो भने बल्ल नेपाल बन्छ क्या, नेपाली भएर नेपाल बन्छ।
तपाईँको अब यति बेला तपाईँहरूले चाहिँ गाँजाको तपाईँको नसा होइन रेसा रोक भनेर भन्यो तपाईँले भन्नुभयो होइन, तर यहाँ चाहिँ गाँजा खाने सेवन चाहिँ बढी भइरहेछ, रेसा त छैन नि त, कमै भइरहेछ भनेपछि यो कुरालाई कसरी लिनुहुन्छ र कसरी व्याख्या गर्नुहुन्छ यो कुरालाई?
हजुर हजुर, यस्तो छ, जब अवैधानिक बनाइन्छ नि कुनै कुरालाई, जस्तै यो नगर भनेर भन्यो भने त्यो मान्छेलाई त्यो गर्न मन लाग्छ क्या। यही सेम यही कुरा चाहिँ तपाईँको फिनल्यान्ड, नर्वे, अब विकसित देशमा गएर हेरौँ होइन, उनीहरूलाई विकसित भन्न त मलाई मन लाग्दैन, तर अब उनीहरू विकसित भयो हामीभन्दा। त्यो देशमा चाहिँ के भने जस्तै त्यहाँ अब अघि हामी लागु औषधको गाँजालाई यति डरलाग्दो कुराको रूपमा चित्रण गऱ्यौँ, सुई हान्ने भन्छौँ नि हामी नेपालमा, पेचे भन्छन्, काहीँ काहीँ के भन्छ नि। फिनल्यान्डमा जानुभयो भने फिनल्यान्ड जस्तो देशमा सुई हान्न लिगल छ र सुई हान्नलाई चाहिँ फिनल्यान्डले चाहिँ एउटा सेन्टर बनाइदिएको छ क्या, क्याफे जस्तो बनाइदिएको छ, त्यहाँ गएर सुई हान्न पाइन्छ। त्यो मैले सोच्थेँ कि म त्यहाँ घुम्न जाँदाखेरि सोच्थेँ कि हो त्यहाँ त 2-4 हजारको लाइन पछि पालो आउने होला भन्ने सोच्थेँ कि, त्यहाँ दुईजना मान्छे पनि छैन क्या। तर यहाँ अहिले नेपालमा भद्रकालीको वरिपरि गएर हेर्नु भने सुई हान्ने ठाउँमा 100 जनाको लाइन छ क्या। भनेको यहाँ अवैधानिक छ, मान्छेलाई रमाइलो लाग्छ कि अवैधानिक काम भनेको जस्तै मैले त्यहाँ अगाडि प्रहरी देखेपछि मलाई चेज गर्न मन लाग्छ, उहाँ मेरो पछाडि होस् वा उहाँ मेरो अगाडि होस् भन्ने लाग्छ। जब मैले प्रहरी नै देखिनँ भने म सामान्य रूपमा हिँड्छु क्या।
होइन। यहाँ फोहोर फाल नफाल भनेको बोर्डको मुनि सबभन्दा धेरै फोहोर हुन्छ नि त नेपालमा। त्यही भएर चाहिँ यो गाँजालाई लागुसँग जोड्नु भनेको मूर्खता हो, मूर्खता पनि होइन, अमेरिकन एजेन्ट हो है। गाँजा लागु औषध हो भन्नु भनेको अमेरिकाको एजेन्ट हो होइन। अब यो अमेरिकन एजेन्सी लिएर कति बस्ने कि नेपालमा? हामी नेपाली हो, हामी नेपाल गर्विलो इतिहास छ हाम्रो, हाम्रो गोर्खाली इतिहास छ, हाम्रो बुद्धको इतिहास छ, हाम्रो सगरमाथा संसारसँगै बनेको सगरमाथाको इतिहास छ। यो इतिहासहरू चाहिँ हामी क्यारी नगर्ने होइन। हामी के क्यारी गर्ने त भन्दा अमेरिकन एम्बेसीले 2-4 करोड डलर दिएर केही पुलिस अस्ति भर्खर तपाईँहरूले पनि सुन्नुभयो होला, ती बच्चा तिनका छोराछोरीलाई गाँजा खुवाउ तिनका, त्यो पूर्व प्रहरी हो कि त्यो मान्छे, त्यो यस्तो मान्छे हो कि जसले चाहिँ लागु औषध त्यसले के त्यो मान्छेहरूले कसो गर्छन् अब यी पूर्व प्रहरी या यिनीहरूले किन यस्तो गर्छन् त, गाँजा नराम्रो किन भन्छन् त भन्दा यिनीहरूले नेपालको गाँजा जम्मा गरेर इन्डिया लगेर बेचेर मनग्गे पैसा कमाउँछन्। इन्डियाबाट क्यास पैसा ल्याउँदा के समस्या हुन्छ भने डलरमा या आइसीमा ल्याउनु पर्ने हुन्छ। अनि त्यो ल्याउनु पर्दा यिनीहरूलाई के समस्या हुन्छ, बाटोमा समातिन सक्छ, जे पनि हुनसक्छ, पैसा हराउन सक्छ। त्यो भएर यिनीहरूले के गर्छन्, हाम्रो नेपालबाट गाँजा लान्छन्, एकदम प्योर चरेस लान्छन्, त्यसबाट करोडौँ इन्डियन रुपिज बनाउँछन्, आइसी पैसा बनाउँछन्, अनि त्यसबाट 1 किलो 2 किलो ब्राउन सुगर किन्छन् इन्डियाको, त्यो ब्राउन सुगर ल्याएर फेरि यता अरबौँ रुपियाँ बनाउँछन्। ती ब्राउन सुगर बेच्नेहरूले जसले हार्डकोर ड्रग बेचिरहेछन् तिनीहरूले चाहिँ गाँजा नराम्रो, तेरो छोरालाई खुवा तेरो, त्यसो भए उहाँहरूलाई के सोध्नुपर्ने के भन्नुपर्ने छ भने तपाईँले आफ्नो छोराछोरी बिग्रिँदा चाहिँ किन त आफ्नो सेन्टरमा राख्नुहुन्न, किन विदेशको सेन्टरमा पठाउनुहुन्छ? अनि तपाईँले भन्नुहुन्छ कि हामीले चाहिँ नसामुक्त सेन्टरहरू चलाएका छौँ। सबभन्दा धेरै नसा बेच्ने नेपालमा नसामुक्त सेन्टरका साहुहरू हुन्, नसामुक्त सेन्टरका सञ्चालकहरू हुन्। मैले आजसम्म एकजना मान्छे देखेको छैन, यहाँ पनि दुई चारजना हुनुहुन्छ, कहिले पनि जिन्दगीमा केही नखाएको बाउले चाहिँ छोरालाई चाहिँ के भने गाँजा खानेसँग देख्यो या जाँड खानेसँग देख्यो या केटीसँग देख्यो, रियाब हालिदियो। रियाब गएपछि उसले बल्ल ब्राउन सुगर चिनेको छ, रियाब गएपछि उसले चाहिँ तपाईँको टिटी इन्जेक्सनहरू चिनेको छ, रियाब गएपछि उसले ड्रग्सहरू चिनेको छ, रियाब गएपछि उसले आइस कोक मेथहरू चिनेको छ। यी रियाबका साहुहरूले चिनाउँछन्, किनभने ती बिग्रिने धनीका बच्चाहरू हुन्। एकचोटि आउँछन् रियाबमा अनि त्यहाँ सबै कुरा सिकाइदियो, पुरा ट्युसन पढाइदियो, बाहिर गएपछि बाउको चोरेर पनि खान्छ के, बाउ आमालाई मारेर पनि ल्याउँछ पैसा। यिनीहरूले चाहिँ गाँजा बदनाम भनिरहेछन्, जुन कि हामीले 2020मै 2018बाट त संसारका धेरै देशमा खुलिसकेको छ। युएनले नै यसलाई भनौँ न हार्डकोर ड्रग्सबाट तपाईँको लागु औषध जन्ने होइन, तपाईँको औषधिको बिरुवा बनाएको छ क्या यसलाई। हिजो चाहिँ यो कोकिनको लिस्टमा थियो, हिजो यो अफिमको लिस्टमा थियो भने यो अहिले चाहिँ फरक लिस्टमा छ, यो लागु औषध तलको लिस्टमा छ।
भनेपछि यति बेला तपाईँहरूले गाँजा खेती चाहिँ वैधानिक गर भन्दै रोडमा आउँदाखेरि तपाईँहरूकै टिमकै मान्छे गायब छ भनेपछि अब तपाईँहरूकै टिमको मान्छेले तपाईँलाई साथ दिइरहेको छैन भन्ने जस्तो बुझिरहेको छ भनेपछि तपाईँले यो कुराले कसरी लिनुहुन्छ, कसरी तपाईँ वैधानिक गर्नुहुन्छ?
हजुर, यो यस्तो हुँदो रहेछ। हाम्रो देशमा चाहिँ दुई थरी मान्छेहरू रहेछन्, एउटा एजेन्टहरू, एउटा डबल एजेन्टहरू। अहिले यहाँ जो पनि देख्नुहुन्छ नि यो डबल एजेन्टहरू हुन् के भनेको यिनीहरूको आफ्नो घरको सम्पत्ति भ्याएर पनि अभियानमा छन् के, घरको बाउले दिएको पकेट मनी लुकाएर यिनीहरू अभियानमा छन् के होइन। त्यही भएर यिनीहरूलाई केही डर छैन, न पुलिसको डर छ, यहाँ आएर बसेछन्। जो मान्छे मिडियामा मात्रै आउँछ, सडकमा आउँदैन नि, त्यसको इतिहास के छ म भन्छु तपाईँलाई। त्यो मिडियामा आउँछ, इन्टरनेसनलमा आफ्नो मिडियाको फुटेज पठाउँछ होइन, तपाईँहरूसँग आएर चर्का चर्का जे किसानको लागि यो भन्छ त्यो भन्छ, अनि त्यो फुटेज अमेरिका पठाउँछ, अनि त्यो फुटेज विदेश पठाउँछ, त्यो फुटेज स्मगलरहरूलाई पठाउँछ र मनग्गे डलर आफूलाई आफ्नो फाइदाको लागि काम गरेर हुन्छ। ती जस्तै ती मान्छेहरू शेरबहादुर तामाङ खोइ त अहिले शेरबहादुर तामाङले गाँजा भनेर मुद्दा के अरे चुनाव उठेको मान्छे, हिजो त्यत्रो गाँजा भनेर गाँजावादी भनेर नेपालमा सबभन्दा धेरै इन्टरभ्यू दिएको मान्छे खै त शेरबहादुर तामाङ आज? खै शेरबहादुर तामाङ, खै विरोध खतिवडा, खै तपाईँको पुरानो हाम्रो काठमाडौँको मेयर साहब, खोइ केशव स्थापित दाई, खोइ अरू पनि। ल हेर्नुहोस् है, युट्युबमा गएर हेर्नुहोस्, गाँजा भनेर हान्नुहोस् युट्युबमा, अनि त्यहाँ देखिन्छन् कि अहिलेका विज्ञहरू। तिनीहरू सडकमा किन आउँदैन त भन्दा तिनीहरू अमेरिकन एम्बेसीका एजेन्ट हुन्, तिनीहरू कुनै न कुनै ठाउँका एजेन्ट हुन्, तिनीहरूले भोलि भड्कालो थाप्नलाई बसेका हुन्।
उपाध्याय खै अहिले कोही छैन अरे।
जो सडकमा आइरहेको छन् बेला बेलामा, तिनीहरूलाई के थाहा छ भने यिनीहरू चाहिँ नेपाल डुलेका हुन्छन् होइन, नेपालका सबै कृषकहरूको समस्या बोकेर आएको छन् होइन। अनि त्यो हिसाबले चाहिँ अब ती गाँजा गाँजा कराए कता हराए भनेर त हामी आफै अब भोलि पर्सि आउनुभयो भने यहाँ बिस्तारै शेरबहादुर तामाङ हाम्रै टिमका मान्छेको नि तपाईँ फोटो देख्नुहुन्छ, हाम्रै अभियन्ताहरूको नि फोटो देख्नुहुन्छ, जो चाहिँ गाँजा गाँजा कराए तर अब गाँजा वैधानिक हुने बेलामा चाहिँ हराए। तिनीहरूको चाहिँ सबैको चरित्र चित्रण बिस्तारै खुल्दै जान्छ।
भनेपछि राप्रपाको पनि एजेन्ट थियो होइन यो चाहिँ गाँजा खेती भन्ने, अहिले उहाँको टिमको मान्छेले कतिको सपोर्ट दिइराख्नु भएको तपाईँहरूले?
राप्रपाले त आफ्नो उसमै लेख्नुभयो होइन, चुनाव अगाडि त एजेन्डै बनाउनु भयो, 10-11 लाख भोट पनि हाम्रै कारणले पाउनुभयो। पतन हुनुहुन्थ्यो, सिद्धिनुहुन्थ्यो, दुई चारजना लिएर आउने मान्छेलाई त्यहाँ लेभलमा ल्यायौँ। म आफै स्वतन्त्र चुनाव उठेको मान्छेले मैले नमस्कार मलाई भोट दिनुहोस्, बाँकी भोट राप्रपालाई दिनुहोस् भनेर कास्की क्षेत्र नम्बर 2 मा मागेको हो, यिनीहरूले गाँजा लेखे भनेर। तर यी राउटेहरू यिनीहरू सबभन्दा पहिला बिकियोको त घुस खान हुन्न। के छ नि त्यो राजेन्द्र लिङ्गदेलको एउटा त्यो लाइन छ नि राजेन्द्र लिङ्गदेलको, घुस खानु आमाको रगत खानु बराबर हो भन्ने। ए राजेन्द्र लिङ्गदेल, गाँजाबाट घुस खाइस् नि, अब त धेरै बाँच्दैनस्, ढुक्क भयो हुन्छ। राजेन्द्र लिङ्गदेल धेरै बाँच्दैन, कुनै न कुनै दिन बिरामी भएर या कुनै न कुनै गाडी एक्सिडेन्टमा काहीँ न काहीँ राजेन्द्र लिङ्गदेल जानुहुन्छ, किनभने उहाँले गाँजा बेचेर मनग्गे खानुभयो। त्यसपछि अरू पनि नेताहरू हुनुहुन्छ होइन। रवि लामिछानेजी अस्ति चर्को चर्को बोल्नुभयो, धेरै चर्को बोल्नुहुन्थ्यो पहिला टिभीमा, अस्ति चर्को बोलेर एक महिनामा कहाँ जानुभयो? अब अहिले रवि लामिछाने हुनुहुन्न। त्यो घटिया रवि लामिछानेको पार्टी चाहिँ यति घटिया रहेछ कि मुकुल ढकाल क्यान्सर भएर खाइरहेछ गाँजा। क्यान्सरको औषधि गाँजा बाहेक अर्को छैन। स्वर्णिम वाग्ले जस्तो गवार मान्छेले के भन्यो, स्वर्णिम वाग्ले गवारले के भन्यो, त्यो गजडी त्यो ऊ भन्यो, त्यो अर्को त्यो अन्ध रमेश दाईले, आँखा नदेख्ने दाईले, उहाँ त मैले त सोच्थेँ कि उहाँ त मनबाट त आँखा देख्नुहुन्छ नि दाइले त भन्ने सोच्थेँ कि, उहाँ त मनबाट मस्तिष्कबाट त अन्धो हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो बिचरा मुकुल ढकाललाई के भन्नुभयो, गाँजा गजडी भन्नुभयो। ऊ क्यान्सर पीडित भएपछि गाँजा खाएको हो कि मुकुल ढकाल। मुकुल ढकाल डक्टर हो होला, तिमीहरूको लागि नेता होला, नेताले नेतालाई जे पनि गर्छौ तिमीहरू, तर मुकुल ढकाल हाम्रो लागि डक्टर हो। हिजो राजकोट हस्पिटल बनाएको मान्छे हो, हिजो पश्चिम नेपालका मान्छेलाई उपचार गरेको मान्छे हो। त्यसले क्यान्सर डायग्नोसिस भएर खाएको हो। गाँजा खाएपछि अहिले यिनीहरूले मुकुल ढकालले सत्य बोले नि, ल हेर्नुहोस्, हिजो दिपेन्द्र राजदरबार हत्याकाण्ड हुँदाखेरि दिपेन्द्रले चाहिँ चरेस खाएर बाबुआमा मार्यो भन्यो नि त। अहिले फेरि यिनीहरू नै बोल्दैछन् दिपेन्द्रले मारेको होइन होला, चरेस खानेले त्यस्तो गर्दैन होला। अहिले त्यो राजसभामा पनि त्यही भइरहेको कि भनेको गाँजा जस्ट टु मेक you बदनाम। अहिले भर्खरै मैले पनि कोही मान्छेलाई अगाडि गजेडीको टाइटल हालिदियो भने त्यो ऊ हुन्छ होइन। त्यो भएपछि अब यहाँ गाँजा चाहिँ एउटा बदनामीको लागि टाइटलिङ गरेको छ। अनि यसको लागि चाहिँ पचासौँ वर्षदेखि अमेरिकन एम्बेसीले, तपाईँले ल कोही पनि पत्रकारले गाँजाको प्रोफाइल पिक्चर राख्नुहोस्, अमेरिकन एम्बेसीमा भिजा एप्लाई गर्नुहोस्, तपाईँहरूले पाउनुभएछ भने मलाई भन्नुहोस्। गाँजाको प्रोफाइल पिक्चर राख्नुहोस् या गाँजाका दुई चार शब्द राम्रा बोलेर चाहिँ तपाईँले रिसेन्ट एउटा फेसबुकमा पोस्ट हाल्नुहोस्, त्यसपछि अमेरिकन एम्बेसी गएर भिजा एप्लाई गर्नुहोस्, तपाईँहरूलाई भिजा दिँदैन।
भनेपछि अब तपाईँको अन्तिममा छ, हामी माग चाहिँ के अन्तिममा हो भन्नुहोस्।
अब गाँजा सम्बन्धी हामीले जुन मुद्दा हालेको छौँ सर्वोच्च अदालतमा, यसको 21 गते सुनवाई हुनु पर्यो। यसको अब छिटोभन्दा छिटो यसलाई चाहिँ अग्राधिकार पाएको मुद्दालाई चाहिँ अब हो भने हो, होइन भने होइन, सर्वोच्चले चाहिँ डिसिजन गरिदिनु पर्यो। सर्वोच्चले डिसिजन गरेपछि मन्त्री परिषदलाई डिसिजन गर्न सजिलो हुन्छ होइन। यो यदि 21 गतेसम्म हाम्रो फेरि पेशी सार्ने, हामीलाई यो गाँजाको मुद्दामा फेरि अर्को के अरे अब फेरि अब हिजो राजसभाले चाहिँ अब 1 महिनामा गर्छु भन्ने, एमाले अब म 2 महिनामा गर्छु भन्ने, फेरि आर्जुले आएर 3 महिना गर्छु भन्न थाल्नु भयो भने तपाईँहरूको घर देखाएका छौँ, सबैले ध्यान दिएर सुन्नु होला, तपाईँहरूको घर देखाएका छौँ, तपाईँहरूको सबै कुरा हामीलाई थाहा छ। तपाईँहरूले अहिले हामीले 7-8 जना यहाँ देख्नुभयो होला। एउटा कुरा चाहिँ के बुझिदिनुहोस् भने गाँजावादीहरू सबै गुरिल्ला ट्रेन्डहरू हुन्, सबै गुरिल्ला ट्रेन्डहरू हुन्। हामीले तपाईँहरूको घर गुरिल्लाले तपाईँको घर देख्नु राम्रो होइन। तपाईँले राम्रो काम गर्नुभयो भने यो बालेन चोक भने जस्तो अब भोलि शेरबहादुर चोक बन्छ एउटा, पर्सि एउटा तपाईँको अर्को मान्छेको नाममा आर्जु देउबा राणाले नै गाँजा लिगल गर्नुभयो भने भ्रष्टाचारी भनेर तपाईँहरूले कति गाली गर्नुभएको छ नि, हामी उहाँको घरमा गएर शालिग बनाइदिन्छौँ। गाँजा वैधानिक गरिदिनु भयो भने सबैले देशको लागि राम्रो हुने भएको भएर चाहिँ 21 गतेको पेशी पनि नसार्नुहोस् र गाँजा वैधानिक गर्नुहोस्, हाम्रो माग त्यति हो।
हस्, धन्यवाद। हस्।